Welcome back all of you. यो भन्दा पहिलाको क्लासमा हामीले आर्टिकल पढ्ने क्रममा थियौँ र हामीले के पढेका थियौँ भने कि आर्टिकल भन्नाले केलाई बुझिन्छ त हामीले के भनेका थियौँ, ए, एन र द लाई हामीले आर्टिकल भन्ने गर्दछौँ। र यो भन्दा पहिलाको क्लासमा हामीले ए र एन को बारेमा विस्तृत रूपमा जानकारी लिएका थियौँ भने आजको यस क्लासमा हामीले रहेर के कुरा डिस्कस गर्न गइराखेका छौँ कि द को प्रयोग भन्नाले ए र एन पहिला नै पढिसकेका थियौँ र द को प्रयोग हामीले कहाँ कहाँ द को प्रयोग गर्न सकिन्छ यो क्लासमा रहेर हामीले विस्तृत रूपमा जानकारी लिन गइराखेका छौँ। ल कुरा गरौँ द को प्रयोग कहाँ गरिन्छ, कहाँ कहाँ द को प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो भने पहिला हेरौँ युजेज अफ the भन्नाले रिभर्स नेम। सर्वप्रथम रिभर्स नेम भन्नाले नदी, नाला वा खोलाको नामको अगाडि हामीले द को प्रयोग गर्न सक्छौँ। नदी, नाला वा खोलाको नामको अगाडि हामीले द भन्ने आर्टिकलको प्रयोग गर्न सक्छौँ भन्नाले नामको अगाडि प्रयोग गर्ने हो। जस्तै इक्जाम्पलको लागि, उदाहरणको लागि the Koshi, the Mechi, the Karnali, the Narayani, the Nil भन्नाले जुन पनि नदी नालाको नाम आयो भने आर्टिकलको रूपमा हामीले त्यसको अगाडि ए एन को प्रयोग गर्न पाइँदैन, हामीले द को नै प्रयोग गर्नुपर्छ, यो नियम रहेको छ। अब कुरा गरौँ दोस्रो भन्नाले ओसियन, सी, क्यानल भन्नाले समुद्रको नामको अगाडि अथवा मरुभूमिको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। उदाहरणको लागि हामीले हेर्न सक्छौँ the Pacific ocean, त्यस्तै गरी the Indian ocean, त्यस्तै गरी the red C. यो सबै समुद्रको नाम हो अथवा मरुभूमिको नाम हो। ल यो हामीले कुरा गरिराखेका छौँ। जस्तै हेर्न सक्छौँ अरू the Panama Canal, the Arabian Sea, the Atlantic Ocean, the Indira Gandhi Canal. ल अब कुरा गरौँ माउन्टेन्स नेम अर्थात् पहाडको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ भन्नाले जुन पनि पहाडको नाम आयो भने त्यसको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नु पर्दछ। जस्तै the Himalayas, the Alps, the Manaslu, the Makalu. अब यहाँ हेर्नु भने तल भन्नाले पहाडको नामको अगाडि द को प्रयोग गर्नुपर्छ, तर पहाडको चुचुरो वा चुच्चोको नामको अगाडि भन्नाले पहाडको चुच्चो वा चुचुरोको नामको अगाडि हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्नु हुँदैन, द को पनि प्रयोग गर्नु हुँदैन। जस्तै हेर्न सकिन्छ उदाहरणको लागि यो एमटी भन्नाले माउन्ट एभरेस्टको अगाडि, माउन्ट एभरेस्ट नाम भयो पहाडको चुच्चोको नाम, कुनै पहाडको चुच्चोको नाम माउन्ट एभरेस्ट भयो, त्यसको अगाडि हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्न पाइँदैन। त्यस्तै गरी माउन्ट मकालु, त्यसको नामको अगाडि पनि त्यसको यो चुच्चोको नाम हो, यो पहाडको चुच्चोको नाम हो अथवा चुचुरोको नाम हो, त्यसको नामको अगाडि पनि हामीले कुनै पनि आर्टिकलको प्रयोग गर्न पाइँदैन भन्नाले द को पनि प्रयोग गर्नु पर्दैन। त्यस्तै हेर्ने हो भने एमटी मनासलु, माउन्टेन मनासलुको चुच्चोको नाम हो, त्यसले द को प्रयोग गर्न पाइँदैन भन्नाले एमटी धौलागिरी, यो पनि चुच्चोको नाम हो, त्यसले कुनै पनि आर्टिकलको प्रयोग गर्न पाइँदैन, अर्थात् द को पनि प्रयोग गर्न पाइनेवाला छैन। यो कुरा बुझ्न सकिन्छ। भन्नाले पहाडको नामको अगाडि हामीले पहाडको नामको मात्र नाम, पहाडको नाम मात्र दिएको खण्डमा द को प्रयोग गर्ने, तर पहाडको चुच्चोको नाम चुच्चोको नाम दिएको खण्डमा हामीले द को प्रयोग गर्न पाइनेवाला छैन आर्टिकलको रूपमा। अब कुरा गरौँ तलको के छ भने रिलिजियस बुक्स नेम भन्नाले, रिलिजियस बुक्स नेम भन्नाले धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ वा धार्मिक किताबको नामको अगाडि, पवित्र किताबको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। भन्नाले धार्मिक जुन पनि धार्मिक पुस्तक रहेका छन् तिनीहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि the Ramayana, the Quran, the Gita, the Bible, the Mahabharata. त जुन पनि आस्था सम्बन्धित पुस्तकहरू रहेका छन् भन्नाले जुन पनि धार्मिक ग्रन्थ, धार्मिक पुस्तक रहेका छन् तिनीहरूको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को नै प्रयोग गर्नु पर्दछ। अब कुरा गरौँ रिलिजियस एन्ड कास्ट नेम भन्नाले कुनै पनि धर्मको नाम अथवा कुनै पनि कास्ट भन्नाले जात जातिको नामको अगाडि द को प्रयोग गर्नुपर्छ। यो भन्दा पहिला हामीले डिस्कस गरेका रहेछौँ धार्मिक ग्रन्थको नामको अगाडि अर्थात् धार्मिक पुस्तकको नामको अगाडि, र अब आएर धर्मको नामको अगाडि जुन पनि धर्म होस् वा जुन पनि जात होस् तिनीहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नु पर्दछ। त रिलिजन भन्नाले धर्मको नाम भन्नाले कस्तो कस्तो धर्म रहेका छन्, जस्तै the Hindu, the Muslim, अब धेरै धर्म रहेका छन्, जस्तै the Buddhist, यहाँ लेखिएको छैन तर म भन्न लगाउँछु the Buddhist, त्यस्तै गरी the Christian, त्यस्तै गरी the Kirat. यो सबै धर्म जुन धर्म चलिरहेका छन् तिनीहरूको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। त्यस्तै गरी कास्टको कुरा गर्यो, कास्ट भन्नाले जात जाति। अब हिन्दूमा जस्तै छ गुप्ता छ, कलवार छ, तिनीहरूको नामको अगाडि जुन पनि थर रहेका छन्, पासवान छन्, जुन पनि थर रहेका छन्, तिनीहरूको जाति रहेका छन्, तिनीहरूको नामको अगाडि पनि द भन्ने आर्टिकलको प्रयोग गरिन्छ। जस्तै the Kalwar, the Ansari, the Gupta, the Yadav. यो भयो कास्ट। रिलिजन भन्नाले धर्म, र धर्मको भित्र पनि धेरै भिन्नता हुन्छ। के को आधारमा? कास्टको आधारमा, जात जातिको आधारमा। त तिनीहरू धर्मको नाम होस् अथवा जात जातिको नाम होस्, तिनीहरूको सम्पूर्ण नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नु पर्दछ। अब कुरा गरौँ प्लानेट्स नेम भन्नाले जुन पनि ग्रह वा उपग्रह रहेका छन् तिनीहरूको ग्रह वा उपग्रहको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्छ। भन्नाले प्लानेट, ग्रह वा उपग्रहको नामको अगाडि द को प्रयोग गर्नुपर्छ। जस्तै the mercury, जस्तै हाम्रो प्लानेट कतिवटा छ अहिले त 8वटा प्लानेट रहेका छन्, 8वटा सोलर सिस्टमको प्लानेट रहेका छन्। भन्नाले प्लुटोलाई प्लानेटको सूचीबाट हटाइसकेका छ। अब भन्ने हो भने प्लानेट भन्नाले Mercury, Venus, Earth, Mars, Jupiter, त्यो सम्पूर्ण प्लानेट वा सोलर सिस्टमको सदस्यलाई हामीले प्लानेटको नाम भन्न सक्छौँ। भन्नाले के के उदाहरण रहेका छन् ग्रह वा उपग्रहको, जस्तै the Mercury, the sun, the Jupiter, the Mars, the Venus, जसलाई जुपिटरलाई बृहस्पति भनिन्छ, सनलाई सूर्य भनिन्छ। त यसरी हामीले रूपान्तरण गरेर हेर्न सक्छौँ। अब कुरा गरौँ तल प्लानेट नेम पश्चात हामीले only one in the earth भन्नाले कुनै पनि वस्तु संसारमा एउटै छ भने, एउटै मात्र छ भने यो पुरा संसारमा तिनीहरूको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नु पर्दछ। भन्नाले जस्तै इक्जाम्पलको लागि कुनै पनि वस्तु संसारमा एउटै मात्र छ भने तिनीहरूको नामको अगाडि हामीले द को प्रयोग गर्न सक्छौँ। जस्तै the earth भन्नाले हाम्रो पृथ्वी पुरै संसारमा एउटै छ, त सो यसको नामको अगाडि आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। सिमिलरली सूर्य, सूर्य एउटै छ, त्यसले हामीले के लेख्नुपर्छ? The लेख्नुपर्छ, the sun. ल, त्यस्तै गरी ताजमहल, ताजमहल पनि हामीले आठौँ अजुबा मध्ये एक अजुबा रहेको छ। त पुरा संसारभरिमा एउटै मात्र ताजमहल रहेको छ, त्यसैले ताजमहलको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ एडजेक्टिभ्स सुपरलेटिभ डिग्री भन्नाले जुन एडजेक्टिभको सुपरलेटिभ डिग्री, हाइएस्ट डिग्री जुन रहेको हुन्छ तिनीहरूको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गरिन्छ। जस्तै the best, त्यस्तै गरी the oldest, त्यस्तै गरी the youngest. अरू उदाहरण हेर्ने हो भने the smallest भन्नाले the best सबैभन्दा राम्रो, the oldest सबैभन्दा बुढो, the youngest सबैभन्दा जवान, the smallest सबैभन्दा सानो, the biggest सबैभन्दा ठुलो, यसरी बुझ्न सकिन्छ। यसले इएसटी लागे जुन विशेषणमा भन्नाले एडजेक्टिभ भन्नाले विशेषण, जुन विशेषणमा इएसटी, जुन विशेषणको वर्डमा इएसटी लागेको हुन्छ त्यो सुपरलेटिभ डिग्री हो। त सुपरलेटिभ डिग्री रहेको वर्डको अगाडि हामीले द को प्रयोग आर्टिकलको रूपमा गर्न सक्छौँ। अब कुरा गरौँ हामीले के को बारेमा, म्युजिकल इन्स्ट्रुमेन्ट्स नेम भन्नाले म्युजिकल इन्स्ट्रुमेन्ट्स नेम जुन पनि हाम्रो बाजाको नाम रहेको छ, बाजा बजाउने क्रममा हामीले जुन पनि बाजा प्रयोग गर्छौँ तिनीहरूको नाम आयो भने हामीले तिनीहरूको नामको अगाडि आर्टिकलको रूपमा द को प्रयोग गर्छौँ। जस्तै बाजा, बाजाको नामको अगाडि हामीले सिम्पली बुझ्ने हो भने बाजाको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्न सक्छौँ। जस्तै उदाहरणको लागि the madal, the flute, the piano, the sarangi, the guitar. अब सबैले थाहा नै भएको कुरा हो मादल केलाई भनिन्छ। फ्लुट, फ्लुट भनेको फ्लुट भन्नाले बाँसुरी जस्तो बुझ्न सकिन्छ। पियानो सबैले थाहा नै भएको कुरा छ। सारङ्गी पहिलाको जोगीहरूले लिएर एउटा इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट लिएर हिँड्नुपर्ने एउटा म्युजिकल इन्स्ट्रुमेन्ट रहेको छ सारङ्गी। ल, त्यस्तै कुरा गर्ने हो भने अब कुरा गरौँ न्युज पेपर नेम भन्नाले द को प्रयोग कुनै पनि पत्र पत्रिकाको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्न सकिन्छ। न्युज पेपर नेम भन्नाले पत्र पत्रिकाको नाम। जस्तै अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने the Rising Nepal, the Kathmandu Post वा the Himalayan news. अब यस्तै इन्डियाको कन्टेक्स्टमा हेर्ने हो भने इन्डिया भारत देशको कन्टेक्स्टमा हेर्ने हो भने उहाँको न्युज पेपर प्रसिद्ध एकदम पपुलर न्युज पेपर हिन्दुस्तान टाइम रहेको छ। त हिन्दुस्तान टाइमको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्छ। भन्नाले जहाँ सुकैको पत्र पत्रिका होस् त्यससँग सरोकार भएन, हामीले पत्र पत्रिकाको नाम आउँदाखेरि आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि the Gorkhapatra, the Kantipur. ल, अब कुरा गरौँ दोस्रो countries names based on geographical structure. जुन पनि देशको नाम जियोग्राफिकल स्ट्रक्चरमा आधारित रहेर, जियोग्राफिकल स्ट्रक्चरमा आधारित कुनै पनि देशको नाम राखिएको छ भने तिनीहरूको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्छ।
उदाहरणको लागि the USA, United State of America, the UK, United Kingdom, त्यस्तै गरी the UAE, United Arab Emirates। यिनीहरूको जुन देश छ, यी देशका नामहरू जियोग्राफिकल स्ट्रक्चरका आधारमा राखिएका छन्। तिनीहरूले यी देशको नामको अगाडि हामीले के को प्रयोग गर्न सक्छौँ भने द को प्रयोग गर्नुपर्छ। जियोग्राफिकल स्ट्रक्चरको आधारमा राखेका छन्, भौगोलिक संरचनाको आधारमा कुनै देशको नाम राखिएको छ भने तब मात्र हामीले आर्टिकलको रूपमा तिनीहरूको नामको अगाडि द को प्रयोग गरिन्छ। अब कुरा गरौँ name of club, trust and international organization। कुनै पनि क्लबको नाम होस् वा ट्रस्टको नाम होस्, ट्रस्ट वा अन्तर्राष्ट्रिय सङ्घ संस्था वा सङ्गठनको नाम होस्, तिनीहरूको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नु पर्दछ। भन्नाले मिनिङ यो रहेको छ कि कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठन होस् वा क्लब होस् वा ट्रस्ट होस्, तिनीहरूको नामको अगाडि आर्टिकलको रूपमा द को प्रयोग गरिन्छ। उदाहरणको लागि हेर्न सक्छौँ the Lions club, त्यस्तै गरी the Youth of Birgunj Club, the Parsauni Youth Club, त्यस्तै गरी द मानव सेवा आश्रम, धेरै पपुलर आश्रम मध्ये एक हो मानव सेवा आश्रम, त्यस्तै गरी the Red Cross Society, the UNO भन्नाले युनाइटेड नेसन अर्गनाइजेसन भन्नाले अन्तर्राष्ट्रिय सङ्गठन हो युएनओ। त्यस्तै गरी WHO, the WHO भन्नाले वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्नाले विश्व स्वास्थ्य सङ्गठन। त्यस्तै गरी the WTO भन्नाले वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन। अब कुरा गरौँ name of ship slash vessels। Name of ship slash vessels भन्नाले केलाई बुझिन्छ भने कुनै पनि जहाज रहेको छ, जहाजको नामको अगाडि हामीले द को प्रयोग गर्छौँ आर्टिकलको रूपमा। जस्तै जहाज के के रहेका छन् भने टाइटानिक, जुन पहिला नै डुबिसकेका छ, त्यो पनि अहिले पनि समुद्रमा रहेको छ टाइटानिक। त टाइटानिक जुन जहाज थियो, त टाइटानिकको कुरा आउँदाखेरि जुन पनि जहाजको नाम आउँछ, जस्तै टाइटानिक छ, कुबेर छ, क्विन मारी छ, तिनीहरूको सबैको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। यहाँ क्विन म्यारीमा द छुटिसकेछ, त्यसको लागि म क्षमा प्रार्थी माग्न चाहन्छु। अब कुरा गरौँ नेम अफ एयर भन्नाले हावाको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्दछ। जस्तै उदाहरणको लागि the West wind भन्नाले पश्चिमी हावा, the east wind भन्नाले पूर्वपट्टिबाट चलिरहेको हावा, the north wind, त्यस्तै गरी the south wind, north wind र साउथ विन्ड भन्नाले कुनै पनि दिशाबाट हावा आइरहेको छ, त्यसको एउटा नाम पर्यो भने त्यस्तो हावाको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्दछ। अब कुरा गरौँ पोजिसन सेक्योर्ड भन्नाले कुनै ऱ्याङ्क हासिल गर्यो, जस्तै विद्यार्थीहरूले इक्जाम हुँदा कुनै ऱ्याङ्क हासिल गर्यो अथवा कुनै गेम खेल्दा उनीहरूले ऱ्याङ्क स्कोर गर्यो, कुनै विद्यार्थी फर्स्ट आएको होला, कुनै सेकेन्ड, कुनै थर्ड, कुनै फोर्थ, र तिनीहरू जुन पोजिसन ल्याएका छन् तिनीहरूको पोजिसनको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि, उदाहरणको लागि the first, जुन फर्स्ट भएछ the first, the second, the tenth, tenth भएको होला, इलेभेन्थ भएको होला, ट्वेन्टिन्थ भएको होला, र जुन पनि पोजिसन रहेका छन् तिनीहरूको पोजिसन ल्याएका छन् तिनीहरूको अगाडि आर्टिकलको रूपमा द को प्रयोग गर्नेवाला छौँ। अब कुरा गरौँ historical age name, events, date description भन्नाले कुनै पनि बितिसकेको कालको नामको अगाडि अथवा कुनै घटनाको घटनाको दिनको विस्तृत विवरण प्रदान गर्ने कुनै दिनको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। जस्तै the stone as भन्नाले ढुङ्गे युग, the agricultural as भन्नाले कृषि प्रधान युग, the industrialisation as भन्नाले उद्योगीकरण युग, the modern age भन्नाले अहिलेको जमाना, विकसित आधुनिक युग भन्न सक्छौँ। The martyrs day, day भन्नाले कुनै पनि घटना घटिसकेको छ र त्यो घटनाको डिस्क्राइब गर्ने जुन दिन रहेको छ त्यसलाई हामीले त्यसको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्न सक्छौँ। जस्तै the martyrs day, martyrs भन्नाले हामीले जुन पनि शहीद दिवस मनाइन्छ, शहीदको जुन दिन शहीदहरू शहीद भएका थिए तिनीहरूको कल्पनामा, तिनीहरूको यादमा, शोक सर्पणमा हामीले जुन दिनलाई याद गर्छौँ तिनीहरूको दिनको नामको अगाडि हामीले द को प्रयोग गरिन्छ। अरू के रहेको छ? The constitution day भन्नाले संविधान, जुन दिन संविधान पारित भयो यस्तो दिन, यस्तो घटनाको दिनलाई हामीले आर्टिकलको रूपमा त्यसको अगाडि द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ पोलिटिकल पार्टी नेम। कुनै पनि राजनीतिक दलको नामको अगाडि, राजनीतिक दलको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को नै प्रयोग गर्नुपर्छ। जस्तै द राष्ट्रिय स्वतन्त्र पार्टी भन्नाले रासपा घन्टी छाप, त्यस्तै गरी the Nepali Congress भन्नाले नेपाली काङ्ग्रेस भन्नाले गाछी छाप, the Maoist party भन्नाले माओवादी, त्यस्तै गरी the Bharatiya Janata party यो बिहारको भन्नाले इन्डियाको पार्टी हो भाजपा, त्यस्तै आम जनता पार्टी, the आम जनता पार्टी आजपा, यो पनि हाम्रो इन्डियाको पार्टी रहेको छ भाजपा र आजपा। अब कुरा गरौँ तल हामीले name of invented objects, invention objects. कुनै पनि वस्तु हामीले आविष्कार गरेका रहेका छौँ भने त्यस्तो आविष्कार गरेको वस्तुको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। जस्तै the computer, the radio. The computer यो पनि आविष्कार मान्छेले नै बनाएको हो कुनै युगमा। त्यस्तै गरी रेडियो हुन सक्छ, कम्प्युटर हुन सक्छ, टेलिफोन हुन सक्छ। त यो सबै जुन पनि वस्तु आविष्कार गरिएको छ तिनीहरूको आविष्कार गरेको वस्तुको नामको अगाडि आर्टिकलको रूपमा हामीले द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ तल नेम अफ बडी पार्ट्स भन्नाले, नेम अफ बडी पार्ट्स भन्नाले कुनै पनि मान्छेको शरीरको अङ्गको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। अर्थात् मानिसको शरीरको अङ्गको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ आर्टिकलको रूपमा। जस्तै the nose भन्नाले नाक, the head, head भन्नाले टाउको, the neck, नेक भन्नाले घाँटी हुन सक्छ, the ear, the eyes, the tongue, the leg, यो सबै हाम्रो बडी पार्ट्सका अङ्गहरू रहेका छन्। शरीरका अङ्गहरूको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ नेम अफ डाइरेक्सन। कुनै पनि दिशाको नाम आयो भने दिशा भन्नाले पूर्व, पश्चिम, उत्तर, दक्षिण, जस्तै the east, the west, the north, the south भन्नाले दिशाको नामको अगाडि हामीले आर्टिकलको रूपमा द को प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ campus, school, market, temple, hospital, mosque, prison visited with an another intention भन्नाले हामीले क्याम्पस वा स्कुल होस् वा बजार होस् वा मन्दिर होस् वा हस्पिटल होस् वा मस्जिद होस् वा जेल होस्, जुन पनि ठाउँ हामीले भिजिट गरिराखेका छौँ तर हाम्रो नियत त्यहाँ दोस्रो रहेका छौँ, त त्यस्तो इन्टेन्सन आयो भने तिनीहरूको इन्टेन्सनको नामको अगाडि हामीले द को प्रयोग गर्नुपर्छ। जस्तै म टेम्पल गए थिएँ, I went to the temple, हेर्न सक्नुहुन्छ the temple, I went to The temple भन्नाले the temple, I went to the temple to visit my friend भन्नाले म मन्दिर गएका थिएँ के को लागि? साथीसँग भेट गर्नको लागि। यो होइन कि म मन्दिर गएका थिएँ। मन्दिर के को लागि जाइन्छ भने मन्दिर के को लागि गइन्छ? प्रे गर्नको लागि, प्रार्थना गर्नको लागि। त प्रार्थना गर्न गए थिएन, म मन्दिर आफ्नो साथीसँग भेट्न गए थिएँ भन्नाले इन्टेन्सन नै दोस्रो थियो, मेरो अब्जेक्टिभ नै दोस्रो थियो। त त्यस खण्डमा हामीले आर्टिकलको रूपमा दको प्रयोग गरिन्छ। जस्तै दोस्रो इक्जाम्पल, दोस्रो उदाहरण के रहेको छ भने Sita goes to the school in order to meet her friend भन्नाले हामी स्कुल जेनरली पढ्न जान्छौँ, तर सीता स्कुल गएका छिन् के का लागि? आफ्नो साथीसँग भेट्नका लागि। त यो खण्डमा हाम्रो नियत नै, हाम्रो इन्टेन्सन नै बेग्लै पर्यो, हाम्रो अब्जेक्टिभ नै बेग्लै पर्यो। यस्तो अवस्थामा हामीले आर्टिकलको रूपमा दको प्रयोग गर्नुपर्छ। अब we had gone to the prison to kill a police. अब दोस्रो इक्जाम्पल के रहेको छ? हामी जेल जान्छौँ के को लागि? कुनै आफ्नो आफन्तसँग भेट्नको लागि। तर हामी जेल गएका थियौँ एउटा पुलिसलाई हान्नको लागि, एउटा पुलिसलाई मार्नको लागि। त यो हाम्रो इन्टेन्सन विपरीत भयो। हामी त त्यस खण्डमा हामीले आर्टिकलको रूपमा दको प्रयोग गर्नुपर्छ। अब कुरा गरौँ only one object in the house, room र स्कुल भन्नाले कुनै पनि वस्तु घर होस् वा रुम होस् वा स्कुलमा एउटै छ भने, एकल वस्तु छ भने, कि त रुममा होस्, आफ्नो कोठामा होस् अथवा आफ्नो घरमा होस् वा अथवा आफ्नो स्कुलमा होस्, त्यस्तो वस्तुको नामको अगाडि हामीले आर्टिकलको रूपमा दको प्रयोग गरिन्छ। जस्तै स्कुलमा हेडमास्टर रुम एउटै हुन्छ। हेडमास्टर रुम भन्नाले प्रधानाध्यापकको कक्षा कोठा एउटै हुन्छ। त्यस्तो नाम आयो भने त्यसको नामको अगाडि दको प्रयोग गर्ने। जस्तै हाम्रो घरमा किचन एउटै हुन्छ, त किचन एउटै भएका हुनाले the kitchen लेख्ने गरिन्छ। त्यस्तै गरी हाम्रो बाथरुम हुन पनि सक्छ, तर हामी एज्युम गऱ्यौँ कि एउटै छ, एउटा बाथरुम, एउटा घरमा एउटा बाथरुम होला, त्यसैले बाथरुमको नामको अगाडि हामीले दको प्रयोग गरेका छौँ, the bathroom in house. त्यस्तै एउटा रुममा जेनरली हेर्नु हो भने एउटै ढोका हुने गर्दछ। अब दुईटा तिनवटा पनि हुन सक्छ, तर भने हो डोर इन अ रुम, एउटा रुममा एउटा ढोका। त ढोकाको नामको अगाडि हामीले आर्टिकलको रूपमा दको प्रयोग गर्नुपर्छ। अब हेऱ्यो लास्ट अप्सन के रहेको छ भने हिस्टोरिकल बिल्डिङ फोर्ट्स नेम भन्नाले ऐतिहासिक संरचनाहरू वा जुन किला रहेका छन्, जुन पहिलाका राजाहरूले, पहिलाका विद्वानहरूले जुन किला स्थापना गरेका रहेछन्, तिनीहरूको नामको अगाडि हामीले आर्टिकलको रूपमा दको प्रयोग गर्नुपर्छ। ल, अब हिस्टोरिकल भन्नाले जुन पहिलाका बिल्डिङ वा संरचना वा लाल किला रहेका छन् तिनीहरूको नाम उदाहरण डिस्कसन गरौँ। जस्तै हिस्टोरिकल ऐतिहासिक संरचनाको रूपमा रहेको छ the Taj Mahal. ताजमहलको अगाडि नामको अगाडि दको प्रयोग गर्ने। जस्तै रेड फोर्ट यो दिल्लीमा रहेको छ, लाल किला जसलाई भन्ने गरिन्छ। त्यस्तै गरी जानकी टेम्पल जनकपुरमा रहेको छ नेपालको। त्यसै गरी जानकी टेम्पलको नामको अगाडि दको प्रयोग गरिन्छ। सिमिलरली the Hanuman Dhoka, Hanuman Dhoka काठमाडौँमा रहेको छ, त यो पनि हाम्रो ऐतिहासिक संरचना रहेको छ, त्यसले यसको नामको अगाडि दको प्रयोग गरिन्छ। The Rani Mahal of Palpa भन्नाले हाम्रो रानी महल पाल्पा भन्ने जिल्लामा रानी महल रहेको छ, यो पनि ऐतिहासिक संरचना रहेको छ, ऐतिहासिक संरचना, ऐतिहासिक बिल्डिङ रहेको छ, त्यसले यसको नामको अगाडि दको प्रयोग गर्नेवाला छौँ। यो अहिलेसम्म हामीले पढ्यौँ दको प्रयोग कहाँ कहाँ गर्ने। यो सबै खण्डमा हामीले दको प्रयोग गरिन्छ। जति पनि कुराको बारेमा हामीले विस्तृत चर्चा गरेका रहेछौँ। यस्तो वर्ड आएमा वा यस्तो हामीले जुन जुन कुरा सिक्यौँ, जुन जुन कुरा पढ्यौँ, यस्तोको नामको अगाडि हामीले द को प्रयोग गरिन्छ। यसको अलावा हामीले ए र एन पनि प्रयोग गर्न सकिन्छ। यसको सट्टामा हामीले ए एन the को कुरामा हामीले यो भिडियोमा रहेर डिस्कसन गर्यौँ र आउनेवाला भिडियोमा हामीले कहाँ आर्टिकलको प्रयोग गरिँदैन त्यसको बारेमा विस्तृत रूपमा जानकारी गरौँला वा पढौँला। यस्तो जानकारीमूलक भिडियोको लागि अहिले नै यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र कृपया आफ्नो पढाइलाई निरन्तरता दिइराख्नुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।